बुवा नमस्कार, यहाँको परिचय?
नमस्कार। मेरो परिचय देवीप्रसाद नेउपाने।
तपाईँ चाहिँ कलाकार है त एउटा?
अब सबैले कलाकार भन्छन्,
हामीले पनि कलाकार भन्नु पर्यो नि त।
ठिकै छ, उहाँले भने राम्रै भयो।
आज देशैभरिका शिक्षकहरू चाहिँ सडकमा आन्दोलित हुनुहुन्छ, आफ्ना केही मागहरू पुरा गर्नका लागि यो सरकारलाई घचघच्याउँदै हुनुहुन्छ। तपाईँको प्रतिक्रिया यसमा के छ?
अब मेरो प्रतिक्रिया के छ भने बाबु, म अहिले 76 भएँ होइन। यो सरकारले यस्ता शिक्षकहरू यो घाममा लडेर सुतेर पसिना खल खल खाएर यहाँ तेर्सो परेर देख्दा उहाँहरूको चित्त अवश्य बुझ्नु देख्नुपर्ने हो के। सरकारले यो नहेर्नु नै उहाँको ठुलो म चाहिँ राम्रो देख्दिनँ के उहाँहरूलाई। शान्तिपूर्णको आन्दोलन गरेको देखिरहेको छु मैले, शान्तिपूर्ण, कसैका ढुङ्गा मुढा केही गरेको छैन। यस्तो शान्तिपूर्ण आन्दोलन गर्ने शिक्षकहरूलाई यो दुःख दिनु सरकारको त बडो बेइज्जती कुरा देख्छु बाबु म, बडो बडो बेइज्जती देख्छु। किन भन्दा यस्तो तमासा हेरेर बस्नुहुन्छ, भलो गर्नु गएका कुभलो गर्नु गएका
त्यही त हाम्रो पनि माग त्यही हो, इच्छा पनि त्यही हो। चाहिँ उहाँहरूले पढाएका विद्यार्थीहरू हुन् उनीहरू पनि होइन, शासकहरू पनि, नेतृत्वकर्ताहरू पनि।
उनीहरू पनि।
तर आज देशमा विडम्बना चाहिँ यसरी चाहिँ उहाँहरूलाई चाहिँ किन तल्लो दर्जाको चाहिँ राखिएको छ, उहाँहरूका माग चाहिँ किन जायज माग पुरा भएनन्? तपाईँहरू चाहिँ कलाकारको पक्षबाट चाहिँ के देख्नुहुन्छ?
होइन, मेरोबाट चाहिँ समय समयमा उहाँहरूलाई दिनुपर्छ होइन, उहाँहरूको परिश्रम बढाइदिइरहनुपर्छ होइन, शिक्षा ऐन लागू गरेर लानुपर्छ सरकारले। यस्तो चाहिँ जस्तो आन्दोलन गरेर यस्तो 75 जिल्लाका शिक्षक आएर तेर्सिँदा पढाइ गर्न पाएका छैनन्, धोका भइरहेको छ। यस्तो धोकालाई हेरेर उहाँले त्यो उसमा संसद भवनमा बसेर त्यो आँखाले हेर्न उहाँलाई लाज शर्म त हुनुपर्ने जस्तो लाग्छ मलाई। त्यो शर्म नभएकाले मात्रै हेरिरहन्छ के। यत्रो शिक्षक आएर बर बिचरा हेर्नुहोस् त, पसिना काटेर कति 75 जिल्लाका शिक्षक यहाँ आएका छन्, हो कि होइन? मेरो चाहिँ दृष्टिकोणले हेरेको हो कि मैले भन्नुपर्दा, किन भन्दा यहाँ हामीले कुनै पार्टीको हिसाब गर्नु हुँदैन।
तर राजनीतिक जस्तो देखिन्छ नि यहाँभित्र त।
यही राजनीति गर्नाले नै यस्तो आन्दोलन भएको नि। यो राजनीतिको ध्रुवीकरणले गर्दा यस्तो भइरहेको नि बाबु, यो राजनीतिले गर्दा यस्तो भयो। यो राजनीतिलाई के गर्नुपर्छ भने राजनीति गर्ने ठाउँ राजनीति गर्ने होइन, राजनीति गर्ने ठाउँ यस्तो काम गर्नु त मिल्दैन जस्तो लाग्छ बाबु मलाई। प्रधानमन्त्री जित चाहिँ भइसकेपछि हामी सबैको प्रधानमन्त्री, म नि एउटा पार्टीमा होला, तपाईँ होला, विभिन्न पार्टीमा आफ्नो आस्थामा छन्, तर जति भए पनि प्रधानमन्त्री भइसकेपछि सबै पार्टीको ऊ एउटा बाउसर महत्त्वपूर्णको मान्छे हो। महत्त्वपूर्णको प्रधानमन्त्री भइसकेपछि सबैको कुरा बुझिदिनु पर्दैन? सबै कुरा बेला यो शिक्षक आन्दोलन गराउनु अलिकता उहाँलाई त दिमागले त हेर्नुपर्ने हो मेरो विचारमा।
यो राम्रो कुराको चाहिँ जस्तो यो देशको चाहिँ भलो हुने कुरामा सरकार चाहिँ किन आनाकानी गरे? जस्तो शिक्षा ऐन ल्याएपछि त शिक्षकहरू चाहिँ आफ्नो कक्षा कोठामा हामी गइहाल्छौँ भन्नुभएको छ। तपाईँ चाहिँ यसमा के देख्नुहुन्छ, यो आनाकानी चाहिँ किन गरिरहेको होला सरकारले?
यस्ता पञ्चायती ऐन यस्ता लगाएर यस्ता हरेक कुरामा लाग्नु हुँदैन नि चाहिँ अहिले सरकारले होइन। सरकारले त आफू आफ्नो पालामा आफूले गरेका शिक्षकहरूले खुसी हुन्, आहा फलानु प्रधानमन्त्री हुँदाखेरि हामीले यस्तो काम गऱ्यो भनेर भोलि यहाँ ताली बजाएर नारा लाएर यी शिक्षकले ताली बजाएर यहाँ बाजा बजाएर जान्छन्, यो फरकै पर्दैन।
यसपालि चाहिँ शिक्षा ऐन आउनेमा तपाईँ के देख्नुहुन्छ, आउँछ कि आउँदैन होला? तपाईँ एउटा तपाईँको दृष्टिबाट के देख्नुहुन्छ?
ए नआए त यो यी शिक्षक यत्रो त भीषण छ नि, उनीहरू 6 महिना भने लड्छन्, अनि 6 महिनासम्म दुःख दिने
त्यही त यसपालि चाहिँ शिक्षकहरू कि जितिन्छ कि बितिन्छ, उहाँको अब लास्ट उपाय अन्तिम चाहिँ लडाइँ हो भन्नुभएको छ शिक्षकहरूले।
होइन। पसारो मैले किन पसारो पऱ्यो भने अब हामी त हेरी यो ऐन पास नहुन्जेल यहाँ यी बरु यो प्राण त्यर्छौँ, हामी छोड्दैनौँ भनेर चाहिँ मैले हिजो अस्ति नै थाहा पाइसकेको छु नि बाबु।
म पनि देखिन्छु। नमस्कार आदरणीय दर्शक, मेरो नाम झलक राणा। यति बेला हामी आज शिक्षकहरूको आन्दोलनको आज डे 1 देखि आज डे 11 सम्म चाहिँ रिपोर्टिङ गरिरहँदाखेरि आजसम्म सरकारले कुनै त्यस्तो निचोट निकाल्न सकेको छैन। हामी निरन्तर सडकमा रिपोर्टिङ गर्दै गर्दा यहाँ धेरै प्रतिक्रिया गुनासा शिक्षकहरूका सुन्यौँ। आज भने म यो श्रृङ्खलामा अलि फरक तरिकाले यहाँ चाहिँ कलाकारलाई निम्त्याउँदैछु। कलाकारको भूमिकाबाट चाहिँ कसरी हेर्नुभएको छ, यसरी चाहिँ देशको एउटा शिक्षाको खम्बा नै सडकमा आइरहँदाखेरि कक्षा कोठामा विद्यालयमा हुनुपर्ने शिक्षक आज सडकमा आउँदाखेरि चाहिँ कसरी बुझ्नु भएको छ त? म एकजना कलाकारलाई आजको श्रृङ्खलामा निम्त्याउँदैछु। यति बेला मेरो बिचमा बुवा नमस्कार, यहाँको परिचय?
नमस्कार।
मेरो परिचय देवीप्रसाद नेउपाने।
तपाईँ चाहिँ कलाकार है त एउटा?
अब सबैले कलाकार भन्छन्,
हामीले पनि कलाकार भन्नु पऱ्यो नि त।
ठिकै छ, उहाँले भने राम्रै भयो।
आज देशैभरिका शिक्षकहरू चाहिँ सडकमा आन्दोलित हुनुहुन्छ, आफ्ना केही मागहरू पुरा गर्नका लागि यो सरकारलाई घचघच्याउँदै हुनुहुन्छ। तपाईँको प्रतिक्रिया यसमा के छ?
अब मेरो प्रतिक्रिया के छ भने बाबु, म अहिले 76 भएँ होइन। यो सरकारले यस्ता शिक्षकहरू यो घाममा लडेर सुतेर पसिना खल खल खाएर यहाँ तेर्सो परेर देख्दा उहाँहरूको चित्त अवश्य बुझ्नु देख्नुपर्ने हो के। सरकारले यो नहेर्नु नै उहाँको ठुलो म चाहिँ राम्रो देख्दिनँ के उहाँहरूलाई। उहाँले के गर्नुपर्छ भने यस्तो कति दिन भइसक्यो यहाँ शिक्षकहरू आएर तेर्सो आएर परेर बसेका छन्, उनीहरूले शान्तिपूर्णको आन्दोलन गरेको देखिरहेको छु मैले। शान्तिपूर्ण, कसैका ढुङ्गा मुढा केही गरेको छैन। यस्तो शान्तिपूर्ण आन्दोलन गर्ने शिक्षकहरूलाई यो दुःख दिनु सरकारको त बडो बेइज्जती कुरा देख्छु बाबु म, बडो बडो बेइज्जती देख्छु। किन भन्दा यस्तो तमासा हेरेर बस्नुहुन्छ, जो त संसदमा गए, जो त मन्त्री गए, उनीहरूको यो यिनीहरूको रक्षा गर्न तिनीहरू माथि गएका कि भलो गर्न गएका कि कुभलो गर्न गएका
त्यही त हाम्रो पनि माग त्यही हो, इच्छा पनि त्यही हो। चाहिँ उहाँहरूले पढाएका विद्यार्थीहरू हुन् उनीहरू पनि होइन, शासकहरू पनि, नेतृत्वकर्ताहरू पनि।
उनीहरू पनि?
तर आज देशमा विडम्बना चाहिँ यसरी चाहिँ उहाँहरूलाई चाहिँ किन तल्लो दर्जाको चाहिँ राखिएको छ, उहाँहरूका माग चाहिँ किन जायज माग पुरा भएनन्? तपाईँहरू चाहिँ कलाकारको पक्षबाट चाहिँ के देख्नुहुन्छ?
होइन, मेरोबाट चाहिँ समय समयमा उहाँहरूलाई दिनुपर्छ होइन, उहाँहरूको परिश्रम बढाइदिइरहनुपर्छ होइन, शिक्षा ऐन लागू गरेर लानुपर्छ सरकारले। यस्तो चाहिँ जस्तो आन्दोलन गरेर यस्तो 75 जिल्लाका शिक्षक आएर तेर्सिँदा पढाइ गर्न पाएका छैनन्, धोका भइरहेको छ। यस्तो धोकालाई हेरेर उहाँले त्यो उसमा संसद भवनमा बसेर त्यो आँखाले हेर्न उहाँलाई लाज शर्म त हुनुपर्ने जस्तो लाग्छ मलाई। त्यो शर्म नभएकाले मात्रै हेरिरहन्छ के। यत्रो शिक्षक आएर बर बिचरा हेर्नुहोस् त, पसिना काटेर कति 75 जिल्लाका शिक्षक यहाँ आएका छन्, हो कि होइन? मेरो चाहिँ दृष्टिकोणले हेरेको हो कि मैले भन्नुपर्दा, किन भन्दा यहाँ हामीले कुनै पार्टीको हिसाब गर्नु हुँदैन। जुनसुकै पार्टी भयो नि यो शिक्षक भनेका सबैका साझा हुन्।
तर राजनीतिक जस्तो देखिन्छ नि यहाँभित्र त।
यही राजनीति गर्नाले नै यस्तो आन्दोलन भएको नि। यो राजनीतिको ध्रुवीकरणले गर्दा यस्तो भइरहेको नि बाबु, यो राजनीतिले गर्दा यस्तो भयो। यो राजनीतिलाई के गर्नुपर्छ भने राजनीति गर्ने ठाउँ राजनीति गर्ने होइन, राजनीति गर्ने ठाउँ यस्तो काम गर्नु त मिल्दैन जस्तो लाग्छ बाबु मलाई।
आज शिक्षकहरू आज 11औँ दिनसम्म चाहिँ सडकमा चाहिँ शान्तिपूर्ण तरिकाले प्रदर्शन गरिरहँदा प्रधानमन्त्रीको कुनै पनि त्यस्तो प्रतिक्रिया निचोटमा निकाल्ने जस्तो होइन, रिजल्ट दिने खालको प्रतिक्रिया आएन। तपाईँहरू चाहिँ कलाकारको पक्षबाट कसरी हेर्नुहुन्छ यसलाई, यस्तो अभिव्यक्ति, त्यसपछि उहाँहरूको काम?
अब म प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने प्रधानमन्त्री चाहिँ भइसकेपछि हामी सबैको प्रधानमन्त्री, म नि एउटा पार्टीमा होला, तपाईँ होला, विभिन्न पार्टीमा आफ्नो आस्थामा छन्, तर जति भए पनि प्रधानमन्त्री भइसकेपछि सबै पार्टीको ऊ एउटा बाउ र महत्त्वपूर्णको मान्छे हो। महत्त्वपूर्णको प्रधानमन्त्री भइसकेपछि सबैको कुरा बुझिदिनु पर्दैन। सबै कुरा बेला यो शिक्षक आन्दोलन गराउनु अलिकता उहाँलाई त दिमागले त हेर्नुपर्ने हो मेरो विचारमा, हामी जस्ताले भन्नुपर्ने कुरा होइन। र प्रधानमन्त्रीले यहाँ यसरी चाहिँ बिस्कुन सुताउनु नै उहाँको नलाग ठान्दछु मैले। अब अहिले तपाईँले प्रधानमन्त्री भन्नाले मैले प्रधानमन्त्री मात्रै भन्नु पऱ्यो कि पत्रकारले सोध्नुभयो नि, तपाईँले प्रधानमन्त्री कुरा गर्नुभयो नि, अब प्रधानमन्त्रीले उत्तर दिँदाखेरि उहाँ प्रधानमन्त्रीले यी शिक्षकहरूलाई र माग कक्षा के के हुन् एक ठाउँमा राखेर होइन, शिक्षकका पनि महाशिक्षक छन् नि यहाँ चुनौती भएका, यत्रो जनतालाई दुःख दिन ठुलो ती अलि राम्रो राम्रो मान्छे ल्याएर एक ठाउँ राखेर छलफल गरेर यो निकास बन्द गरेर सिधाइदिनु पर्ने जस्तो लाग्छ बाबु मलाई। उहाँले के घमण्ड गरेर बस्नुभएको हो? यो घमण्डले पार लाग्दैन, घमण्ड त तोड्छन्। भोलि यो घमण्ड तोड्नुभन्दा अहिले नै मिलाउनु त धेरै राम्रो जस्तो लाग्छ मेरो विचारमा।
आज देशैभरिबाट चाहिँ युवा, त्यसपछि पत्रकार, त्यसपछि यो सबैजना देश विदेशबाट आम नागरिक विद्यार्थीहरूले चाहिँ एकदम यसमा ऐक्यबद्धता जनाउनु भएको छ। शिक्षकका जायज माग चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ भन्ने छ। तपाईँको विचारमा आज तपाईँहरूको समर्थन साथ के छ आज एउटा कलाकारको पक्षबाट?
होइन, म त यो जुन शिक्षकहरू छन् नि, शिक्षकहरूलाई म त धेरै समर्थन गर्छु। मैले आएर दुःखको नाच पनि गरेँ, मैले नाचेका पनि अहिलेखेर यो शिक्षक हुनुहुन्छ, देख्नुहुन्छ।
त्यो दुःखको नाच गरेको, मैले सुखले नाचे होइन। भरे देख्नुहुन्छ होला।
तपाईँहरूको पनि साथ सहयोग छ यस आन्दोलनमा चाहिँ जायज माग पुरा हुनुपर्छ भन्ने कुरा चाहिँ
ए पूर्ण रूपको छ। हामी कलाकारले साथ नदिए शिक्षकलाई कसले गर्छ? उनीहरूले पढाएको त हो नि हामीलाई। शिक्षकले नपढाइकन हामी त हुँदै भएनौँ नि। यस्तो बालकलाई पनि शिक्षकले पढाएर क ख पढाएर आएको होइन। अनि त्यो प्रधानमन्त्रीले पढाएको कसले भन्नुहोस् न?
आज यो देशको शिक्षा क्षेत्रमा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। तपाईँ चाहिँ के देख्नुहुन्छ एउटा कलाकारको हिसाबबाट?
यस्तो प्रश्न चिन्ह खडा गर्नु नै सरकारको महान गलत देख्छु बाबु। यो प्रश्न चिन्ह खडा गर्नु हुँदैन। उहाँले तुरुन्तै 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 यो समाधान गर्नुपर्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास लाग्छ बाबु।
यहाँ एउटा के ट्याग लागेको छ भने यहाँ शिक्षक नेताहरूबाट राजनीति भयो भन्ने छ। जस्तो शिक्षकहरू चाहिँ आफै पीडित हुनुहुन्छ तल्लो स्तरमा होइन, त्यहाँ चाहिँ शिक्षकहरूका चाहिँ गुनासा छन् धेरै, जस्तो योग्यता अनुसार चाहिँ काम भएन भन्ने छ, त्यो अनुसारले चाहिँ असन्तुष्ट हुनुहुन्छ उहाँहरू। तपाईँ चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
होइन, शिक्षाबाट राजनीति हुँदैन। शिक्षकबाट किन राजनीति हुँदैन भने शिक्षक सबैको साझा हो। हामीले आत्मसात भन्दा शिक्षकले
तर त्यो देखिएन नि आज।
होइन, त्यो नदेख्नेले देखेन, देख्नेले त शिक्षकहरूको त साझा धारणा छ नि, उनीहरूले त कसै पनि पक्ष विपक्ष लाग्दैन नि बाबु। पत्रकार बाबु, तपाईँको शुभ नाम के पऱ्यो? हजुरको शुभ नाम?
मेरो झलक राणा
हो, झलक राणा बाबु, तपाईँ पनि एउटा पत्रकार हो। यही तपाईँहरूका पत्रकार पत्रबाट नै हाम्रा बोली ठाउँ ठाउँमा जाने हुन्, हाम्रा कुरा लाग्ने नलाग्ने त तपाईँ पत्रकारबाट हो नि। त यिनै शिक्षकले हामीलाई सिकाएको हो कि होइन भन्नुहोस् न? सिकाउनु त विद्या दिने, पढाउने, हामीलाई माथिल्लो तहमा पुऱ्याउने, यहाँदेखि लिएर चाहिँ इन्जिनियर, पाइलट यसो गराउँदै शिक्षक हो कि होइन भन्नुहोस् न, हो कि होइन?
हुनुहुन्छ,
हो। अनि शिक्षकलाई त यस्तो आन्दोलन गर्न दिनु त सरकार नलायक देख्दछु म चाहिँ है, नलायक ठहर्छु, मेरो लागि नलायक हो। यस्तो यो घाममा हेर्नुहोस्, यहाँ सुतेका यसरी सुताउने हुन्छ? अब बोलाएर चाहिँ दुई चारजना चाहिँ प्रमुख बोलाएर चाहिँ वार्ता गरेर निर्धारण गर्नु पर्दैन
उहाँहरूलाई वार्तामा बोलाएको छ सरकारले, तर उहाँहरू जान मान्नु भएन नि। फेरि
होइन? जानुहुन्छ, किन जानुहुन्न? जायज मागमा जानुहुन्छ, त्यसमा कुनै चिन्ता छैन। जायज मागमा उहाँहरू जानुहुन्छ, खुसी भएर जानुहुन्छ। यत्र हेर्नुहोस्, यहाँ वरिपरि यहाँ मलाई घेरेर बस्नुभएको छ।
विगतमा धेरै किसिमका वार्ता भए, त्यसपछि त्यहाँ सम्झौता पनि भए, तर कार्यान्वयन भएन, विडम्बना। तपाईँ चाहिँ यसमा के देख्नुहुन्छ?
होइन, अब शिक्षकहरू गए, सरकारले चाहिँ राम्रो त्यहाँ कार्यान्वयन गर्ने कुरा चित्त नबुझेर पो शिक्षकले चाहिँ नमाने त। सरकारले राम्रो कुराको भएपछि शिक्षक मानिहाल्छ नि, किन नमान्नु? खुसी भएर मान्छन् नि, त्यसमा दैमो छैन नि।
यो राम्रो कुराको चाहिँ जस्तो यो देशको चाहिँ भलो हुने कुरामा सरकार चाहिँ किन आनाकानी गरे? जस्तो शिक्षा ऐन ल्याएपछि त शिक्षकहरू चाहिँ आफ्नो कक्षा कोठामा हामी गइहाल्छौँ भन्नुभएको छ, तपाईँ चाहिँ यसमा के देख्नुहुन्छ? यो आनाकानी चाहिँ किन गरिरहेको होला सरकारले?
होइन, यस्ता पञ्चायती ऐन यस्ता लगाएर यस्ता हरेक कुरामा लाग्नु हुँदैन नि चाहिँ अहिले सरकारले, होइन? सरकारले त आफू आफ्नो पालामा आफूले गरेका शिक्षकले खुसी हुन्, आहा फलानु प्रधानमन्त्री हुँदाखेरि हामीले यस्तो काम गऱ्यो भनेर भोलि यहाँ ताली बजाएर नारा लाएर यी शिक्षकले ताली बजाएर यहाँ बाजा बजाएर जान्छन्, यो फरकै पर्दैन।
यसपालि चाहिँ शिक्षा ऐन आउनेमा तपाईँ के देख्नुहुन्छ? आउँछ कि आउँदैन होला? तपाईँ एउटा तपाईँको दृष्टिबाट के देख्नुहुन्छ?
ए नआए त यो यी शिक्षक यत्रो त भीषण छ नि, उनीहरू 6 महिना भने लड्छन्, अनि 6 महिनासम्म छोडिदिने
त्यही त, यसपालि चाहिँ शिक्षकहरू कि जितिन्छ कि बितिन्छ, उहाँको अब लास्ट उपाय अन्तिम चाहिँ लडाइँ हो भन्नुभएको छ शिक्षकहरूले।
होइन। पसाएर मैले किन पसाएर पऱ्यो भने अब हामी त हेरी यो ऐन पास नहुन्जेल यहाँ यी बरु यो प्राण त्यछौँ, हामी छोड्दैनौँ भनेर चाहिँ मैले हिजो अस्ति नै थाहा पाइसकेको छ नि बाबु। कहाँ हुन्छ र, छोड्दैनन् नि।
यसपालि जसरी पनि शिक्षा ऐन आउँछ।
ल अब विद्यार्थी छोड्दैन, शिक्षक छोड्दैनन्, नछोडेपछि अनि लागू गर्नु पर्न फर्का किन झुलाएर राख्नुहुन्छ? त्यो प्रधानमन्त्री झुलाउनु मिल्दैन नि। मैले यो सोचेको कुरा
अन्त्यमा चाहिँ नेपाल सरकारलाई चाहिँ यहाँबाट शिक्षा मन्त्रालयलाई चाहिँ तपाईँको कुनै जिज्ञासा प्रश्न केही?
होइन। शिक्षा मन्त्रालय उनीहरूले चाहिँ यो मिलाउनुपर्छ, तुरुन्तै वार्ता गर्नुपर्छ र शिक्षकको माग पुरा गर्नुपर्छ भनेर उहाँलाई विनम्र अनुरोध गर्दछु। मेरो चाहिँ माग यही नै हो।
हस्, एउटा कलाकारको पक्षबाट थोरै भए पनि आवाज गुन्जाइदिनु भयो। एउटा तपाईँहरू पनि कलाकारहरू पनि चाहिँ शिक्षकहरूको आन्दोलनमा सहमत छन् अथवा ऐक्यबद्धता जनाएका छन् भन्ने एउटा चाहिँ यो सन्देश प्रवाह हुन्छ। यहाँबाट सबै चाहिँ सहमत जनाइसकेपछि तपाईँको पनि कलाकारहरूको पक्षबाट पनि तपाईँको आवाज लियो। तपाईँलाई समय, संवाद र प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
यस मिडियालाई पनि जुन मलाई यस शिक्षकको माग लिएर यो 3 करोड नेपालीलाई अनुहार देखाइदिनु भयो, तपाईँले पनि मुरी मुरी धन्यवाद मेरो, होइन? मेरो कुरा पनि लागू भएर सरकारले छिट्टै नै निर्धारण गरिदिन्छ कि भन्ने मलाई पनि विश्वास छ।
हस्, हाम्रो पनि आशा त्यही नै छ। आदरणीय दर्शक, हामी चाहिँ डे 1देखि आज डे 11सम्म चाहिँ निरन्तर सडकमा छौँ। आज धेरै गुनासा प्रतिक्रिया लिँदै गर्दा हामीले आज यो श्रृङ्खलामा चाहिँ कलाकारलाई पनि समेटेका छौँ। आशा छ अबका दिनहरूमा चाहिँ सरकारले सुन्नेछ। आजसम्म चाहिँ केही नसुनेको जस्तो देखिन्छ। हामी निरन्तर सडकमा रिपोर्टिङ गरिरहेका छौँ, गुनासा प्रतिक्रिया लिइरहेका छौँ। हामी तपाईँलाई फलोअप गरिरहेका छौँ।